2082 पुस 4 गते भद्रौ माविका विवश अध्यक्षसहित 16 जना शिक्षक स्टाफ सूर्योदयको दृश्य अवलोकन गर्न श्री अन्तु प्रस्थान गर्दैछौँ।
दिपु सर धन्यवाद। आजको हाम्रो यात्रा लगभग 11:30 बजे हामी झापा जिल्लाको भद्रपुर माविबाट प्रारम्भ गरेर लगभग 2:30 बजे घुम्दै अथवा ठाउँ ठाउँमा हामी स्ट्यान्ड हुँदै लगभग 2:30 बजे हामी यहाँ अन्तु सकुशल आइपुगेका छौँ। सबै साथीहरूमा चाहिँ एउटा उत्साह देखिन्छ, सबैजना सहयोग गर्नुभएको छ, राम्रो भएको छ। अलिकति मौसम चाहिँ हल्का मौसम अलिक धुम्मी धुम्मी रहेछ, तैपनि यहाँको मनोरम दृश्य प्राकृतिक सुन्दरताले गर्दा हामीलाई एकदम मन्त्रमुग्ध पारेको छ। र अहिलेसम्मको यात्रा सबै सहज छ, ठिक छ, व्यवस्थापकीय पाटो पनि सबै ठिक छ। अब हामी एकछिन पछाडि अब यहाँ लगभग बसोबासको बन्दोबस्त पनि भइसकेको छ। अब खानपिनतिर हामी लाग्दैछौँ र सबै साथीहरू सबै प्रसन्न हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ, खुसी देखिनुहुन्छ। एउटा इन्जोएबल मोमेन्ट भयो भनेर भन्ने कुराहरू भइरहेको छ अहिलेसम्म। र अरू सबै ठिक छ। डिबी सर धन्यवाद, अन्तिममा तपाईँलाई पनि प्रश्न सोध्नुभयो, विशेष धन्यवाद तपाईँलाई।
यो चाहिँ बँदेलो प्योर मोटरसाइकलको 70 किलोमिटर यात्रापछि थाकेको शरीरले खसीको सेकुवा साथै पोर्क सेकुवा अनि आराम खोजिरहेको थियो। त्यसैले काजीमान सर हतार हतार सेकुवा बन्दोबस्ततिर लाग्नुभयो। यसमा छवि सर र ठुल्दाइले खुब सघाउनु भयो।
परिवार श्री अन्तुमा रिफ्रेस हुन पाएका छौँ। आयोजक सरहरूले बसोबासको कुरामा, खानपिनको कुरामा धेरै राम्रो व्यवस्थापन गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भोलिसम्म हाम्रो यो अवलोकन भ्रमण नसकेसम्म सबैले भरपुर चाहिँ सुरक्षित साथ आनन्द लिनलाई म सबै साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय श्री राम।
धन्यवाद सर।
यो मेरो श्री अन्तु चाहिँ चौथो पटक हो।
चौथो पटक आउँदा पनि रौनक उस्तै छ होइन त? यात्रा कस्तो भयो? मेरो पछाडि बस्नुभयो।
यात्रा एकदम आनन्द भयो। डिबी सरले मलाई बोकेर ल्याउनु भयो, म बाटामा निदाउँदै आएँ। उहाँले साह्रै असल तरिकाले मलाई सकुशल ल्याउनु भयो, धन्यवाद त्यसको लागि।
आठवटा बाइकमा 16 जना आउँदै गर्दा मेरो भागमा चैतन्य खरेल सर पर्नुभएको थियो र हामी दुईजनाले यात्रा गर्दै गर्दा 70 किलोमिटर पार गर्दै गर्दा 7-8 किलोमिटर पार गरे जस्तो अनुभव भयो।
हजुर।
अहिले हामी खसीको चाहिँ सेकुवा बनाएर यात्राको मनोरम यात्राको चाहिँ सुरुवात गर्न खोजिरहेका छौँ।
यता 5 जना म्याडम हुनुहुन्छ, सबैलाई दर्शन।
ए अँ, भिडियो है यसको त।
समग्रमा यात्रा कस्तो भयो म्याडमले सोध्यो?
रमाइलो, साह्रै रमाइलो, एकदमै धेरै रमाइलो, खुब रमाइलो।
रमाइलो भयो, आनन्दपूर्वक
बाटो चाहिँ खतरा, बाटो चाहिँ खतरा, तर जे आइयो।
बाटो ठिक। कसैले सेकुवा पोल्ने, कसैले चिउरा भुजिया सलाद वितरण गर्ने गर्दै रमाइलो गर्नेतर्फ हामी लाग्यौँ। केही समयको रमाइलोपछि हामी अन्तु पोखरीतिर रातिको दृश्य अवलोकन गर्न लाग्यौँ। पोखरीको वरिपरि चियाबारी, चियाबारीको बीचबीचमा होमस्टेहरू, लाइटिङ र साउन्ड सिस्टमले गर्दा जो कोही पर्यटकको पनि मनै लोभ्याउने रमाइलो वातावरण पाइयो।
रमाइलो, एकदम अत्याधिक रमाइलो। यहाँ हामी पोखरीमा जाँदैछौँ। हाम्रो बसाइ चाहिँ अलिक तल होमस्टे। एकदम हामी रमाइलो गर्दैछौँ। ल धन्यवाद सर, पङ्कज सर। सुन्दर नगरी इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित श्री अन्तु दिपेन्द्र शिखर अन्तु पोखरी जस्ता उपनामले परिचित छ। समुद्र सतहबाट करिब 2328 मिटर उचाइमा रहेको यो पर्यटकीय स्थल श्री अन्तुमा दैनिक करिब 500 देखि 2000 जना पर्यटकहरू आउने गरेको पाइयो। असोज, कार्तिक, मङ्सिर, चैत र वैशाख यहाँ आउने उत्तम समय रहेको छ।
हामी भद्रपुर माविका सबै साथीहरू, 16जना साथीहरू, स्टाफ साथीहरू अन्तुको भ्रमणका लागि यो दोस्रो त्रैमासिक सकिएर अनि आजको दिन चाहिँ रमाइलो गरौँ न, अनि सटरडे फेरि घर फर्केर सन्डेबाट ड्युटी छँदैछ नि भन्ने कुरा राख्दै हामी यो कार्यक्रमलाई साह्रै रमाइलो गरिरहेका छौँ। यो अन्तुको पोखरी भ्रमण गरिरहनका लागि अगाडि बढ्दैछौँ। डिबी सरले भिडियो गरेर हामीलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँको युट्युबमा पनि भिडियो आउने गरेको छ, तपाईँहरूले सब्सक्राइब लाइक गरिदिनु होला। त्यसका लागि धन्यवाद छ, अनुरोध छ।
यस ठाउँको तापक्रम जाडोमा 0 देखि 5 डिग्री सेल्सियस र गर्मीमा 20 देखि 22 डिग्री सेल्सियस औसतमा रहेको छ। ल हेर्नुहोस्, एकदम रमाइलो आज। ठुल्लै केही दुई शब्द जाओस्।
यो मलाई एकदम राम्रो लाग्यो। आहा, मलाई भित्रदेखि मलाई राम्रो लाग्यो।
ठुल्लाई तपाईँले मैले भनेको छ
यो जग्गा चाहिँ हामीले कति
आजको हिरो ठुल्लाई, हाम्रो ठुल्लै। व्यवस्थापन के छ?
राम्रो लाग्यो एकदम।
व्यवस्थापन
व्यवस्थापन एकदम राम्रो छ।
हामी तपाईँलाई हाम्रो।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यो कि। आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यो कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक खाता बही। पाटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै। चौबन्दीमा कुरेको सुर्के थैली खै। रुमाल क्या मालुम उठेको खल्तीमा, ए रुमाल क्या मालुम उठेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
2002 सालदेखिको यताको इतिहासमा भद्रपुर हाई स्कुलको एउटा यो स्टाफको यो एउटा पिकनिक चाहिँ ऐतिहासिक नै रहेको छ। यो ऐतिहासिक एउटा शैक्षिक भ्रमण को रूपमा साबित भएको छ। यो जुनीमा नि, यो जुनीमा पनि तपाईँको इन्जोय गरेन, रमाइलो गरेन भने नि यो कहिले पनि हुँदैन।
मेरो छोरोले भनेको है, बुवा तपाईँको घडीको काँटा अब उल्टो घुम्न थाल्यो बुवा भनेर मलाई भन्यो कि म छक्क परेँ।
बेलुकाको रमाइलोपछि करिब 11 बजीतिर सुतेका हामी बिहान 4 बजी उठेर सूर्योदय हेर्नको लागि अन्तु डाँडातिर हामी लाग्यौँ। करिब 45 मिनटको पैदल यात्रापछि हामी सूर्योदय हेर्ने डाँडामा पुग्यौँ। हाता हातामा मोबाइल र क्यामेरा लिएर सूर्योदय खिच्न रेडी अवस्थामा बसेका मानिसहरूको भिड अघि नै भरिसकेको थियो। यही भिडले बताउँछ यस पर्यटकीय स्थलको महत्त्व। हामीले पनि त्यही भिडमा घोस्री पास्री गर्दै निकाल्यौँ मोबाइल र तेर्सायौँ क्यामेरा अन गरेर अरूले जस्तै। अनि सुरु भयो प्रतीक्षाको घडी। करिब 1.5 घन्टाको पर्खाइपछि समाप्त भयो हाम्रो प्रतीक्षाको घडी। उत्साहित त्यो भिडको आवाज गुन्जियो एकछिन चारैतिर। सूर्यको न्यानो किरणहरूले कञ्चनजङ्घा हिमशृङ्खलाका चुचुराहरूमा चुम्बन गर्दै गर्दा सुन्दर युवतीले मुस्कुराए जस्तै हिमालको दृश्य पनि हेर्न भ्यायौँ हामीले। धुपी र सल्लाहका बोटहरू पनि साह्रै खुसी र प्रफुल्ल देखिन्थे। सायद विभिन्न पोजमा अडेस लागि लागि पर्यटकहरूले फोटो खिचेर होला।
सूर्योदय हेरियो हामी दुई भाइ, हामी भ्यू टावरमा चढेर सूर्योदय हेरेर अब हामी यो भ्यू टावरबाट तल झर्दैछौँ। पङ्कज सर, दुई शब्द केही जाओस् कि?
हामी लामको भ्यू टावर आइपुग्यौँ। बिहान 3:45मै हामी रेडी भइसकेका थियौँ। हिँड्दै आउँदा 45 मिनट लाग्दो रहेछ। तर तपाईँहरूलाई यो क्षण चाहिँ हिँडेर नै पुरा गर्दा आनन्ददायी यात्रा चाहिँ हुँदो रहेछ।
एकदम
साथीहरूले चाहिँ बाइकमा पनि जाउँ न भन्ने कुरा गर्दै हुन्थ्यो। होइन, हामीले दुई चारजना साथीहरूले होइन हिँड्नुपर्छ, हिँडौँ भनेर आउँदा चाहिँ यहाँ आइसकेर अनि सूर्य हेर्न चाहिँ सूर्य उदय हेरेको चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। ज्यान गलेको पनि हुँदो रहेछ। जब सूर्य उदय हुन्छ र यता कञ्चनजङ्घा हिमाल हेरिसकेपछि त्यो अघिको यात्रामा जुन हामीलाई दुःखदायी अथवा गलेको महसुस चाहिँ साह्रै हराएको महसुस हुँदो रहेछ, होइन सर?
केही बिर्सिन्छ। हो, एकदम। हामी चाहिँ अझ यहाँ माथि भ्यू टावरमा आएर हेऱ्यौँ, सूर्योदय एकदम मजाले क्लियर हेर्न पायौँ हामीले। एकदम खुसी छौँ, हाम्रो यात्रामा रमाइलो भएको छ।
भ्यू टावरको मुनि आउन भन्नु ल उसलाई सर फोन गर्दै।
ल
हामीले पनि दुई चारवटा पोज दिएर हतार हतार ओह्रालो झऱ्यौँ।
ल सर, अहिले हामी श्री अन्तुमा सनराइज हेरेर ओह्रालो आएको।
ल, यो कस्तो अनुभूति भयो डिबी सर तपाईँलाई?
एकदम रमाइलो, एकदम रमाइलो। भ्यू टावरमा चढेर सूर्योदय एकदम, सूर्योदय चाहिँ एकदम राम्रो।
सूर्योदय कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ काउन्टर रहेछ, टिकट यहाँ दिनु पर्दो रहेछ।
यो काउन्टर रहेछ नि,
यहाँ चाहिँ हामीलाई पर व्यक्ति 50 रुपियाँ, स्टुडेन्टहरूलाई चाहिँ अलिक कम रहेछ। यहाँ विवरण छ, यो अनुसारले हामीले टिकट काटेर हामी 10 जना आएको थियौँ।
बालबालिकालाई 20 रहेछ।
500 रुपियाँ तिरेर हामी यहाँबाट गयौँ। भयो
ल,
चिया
वाउ,
बस पार्कै भनौँ न, यहाँसम्म गाडीहरू ल्याउने, यहाँदेखि हिँडेर जाने, यस्तो छ यहाँनिर होमस्टेहरू।
यो हेडक्वार्टर होइन।
रातभरि झलमल्ल बल्ने पोखरी बिहान त कति शान्त र भद्र देखिन्थ्यो। तपाईँहरू पनि एकपटक अन्तु अवश्य घुम्न आउनुहोला। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद।